7 वर्ष बारीको बाटामा पशु झैँ फलामे साङ्लाले बाँधेर राखिएका मेघराज मानव सेवा आश्रमको मिठो सेवा पश्चात सुधार भएर आज घर जाँदैछन्।
हजुर, आज कहाँ जाने हो?
गाउँ।
गाउँ? गाउँ कहाँ तपाईँको?
भुम्ली चोक।
हजुर, कहाँ हो?
भुम्ली चोक। भुम्ली चोक।
के चोक?
भुम्ली चोक।
भुम्ली चोक। खुसी लाग्यो गाउँ जाँदा?
खुसी लाग्यो।
ल जाम जाम, हाँसेर जानु पऱ्यो नि त गाउँ जाँदा।
हाँस्नु पर्यो, हाँसेर जाने है। यसरी हो, त्यहाँबाट उद्धार गरेको क्या यसलाई।
यो बारी
यो बारीको त्यो पाटामा मुनि।
त्यहाँ बाँधिराख्दाखेरि यो कहिले मर्ने होला है, सोचै त्यस्तो थियो कि सबैको। खै यस्तो हुँदा पनि किन मर्नु सकेन अहिलेसम्म।
24 वर्षको कलकलाउँदो उमेरमा बारीको बाटोमा फलामे साङ्लोले बाँधेर पशु झैँ राखिएका मेघराज दाईको उद्धार र 1 वर्षको सेवा पश्चात आज हामी उनलाई निको बनाएर परिवारको जिम्मा लगाउन लमजुङको भुम्ली चोक जाँदैछौँ।
मानसिक कमजोरको कारण समाजमा अस्वस्थ वातावरण सिर्जना गर्न थालेपछि घरदेखि टाढा बारीमा उहाँलाई बाध्य भएर फलामे साङ्लोले बाँधिएको थियो। 30 वर्षीय मेघराज गुरुङलाई गर्मी र चिसो छल्नको लागि बारीको एक भित्तामा एक पातो जस्ताको ओत लगाइएको थियो। जीवनको सर्वाधिक ऊर्जाशील युवा उमेरमा मेघराज बारीको पाटोमा फलामे साङ्लोमा कैद हुनुभएको थियो। तर जीवनलाई एउटा गन्तव्यमा पुर्याउने उमेरमा बाँधिनु पर्दाको छटपटीलाई नङ्ग्राले कोरिएको बारीको भित्ताले प्रष्ट देखाइरहेको थियो। बाँधिएर बस्दा बस्दा मेघराजको मनमा सिर्जना भएका अराजक भावहरू उहाँको व्यवहारमा बेला बखत झल्कने गर्थे। कहिले चिच्याएर त कहिले माटोमा नै लडीबुडी गरेर व्यक्त हुन्थे उहाँका मनका भावहरू। आमा र बुबाको चिसिएको वैवाहिक जीवनको कारण गोर्खाबाट आमासँग लमजुङ दुधपोखरी गाउँपालिका वडा नम्बर 2 भुम्ली चौक स्थित मामाघरमा आएर मेघराज र उहाँकी आमा बस्नु भएको थियो। मेघराज नै आमाको एकल सहारा थिए। वैदेशिक रोजगारीका लागि मलेसिया गएर फर्केपछि मानसिक सन्तुलन गुमाएपछि मेघराजको आमाको एकल सहारा समेत गुम्न पुगेको थियो। लाखौं प्रयासको बावजुद समेत उपचार नलागेको र मानव जुनी पाएर पनि मानव झैँ बाँच्न नपाएको खबर आएपछि दुधपोखरी गाउँपालिका, जिल्ला प्रहरी कार्यालय लमजुङ, स्थानीय जनप्रतिनिधि र मिडियासँगको समन्वयमा मानव सेवा आश्रम लमजुङ शाखा कार्यालयद्वारा उहाँको 2080 मङ्सिर 27 गते उद्धार गरिएको थियो।
एक वर्ष अघिसम्म बारीको पाटामा यसरी फलामे साङ्लोले बाँधेर राखिएका मेघराज दाईको परिवारले मेघराज दाईलाई फुलमाला लगाएर स्वागत गरेको छ।
दुधपोखरी गाउँपालिका भुम्ली चोक वार्ड नम्बर 2 भुम्ली चोकमा छौँ। विशेष गरी हामीले एक वर्ष अगाडि मङ्सिर 27 गते हाम्रो मेघराज दाईलाई गोरे भनेको मनपर्छ, दाई गोरो नै हुनुहुन्छ होइन त, यहाँबाट उद्धार गरेर लिएर गएको थियौँ। आज उहाँलाई एकदम राम्रो बनाएर परिवारमा पारिवारिक पुनर्मिलन गराउन आउन पाउँदा अत्यन्तै खुसी लागेको छ, हर्ष लागेको छ। र साथमा आमा हुनुहुन्छ, मामा हुनुहुन्छ। हाम्रो यहाँ मानव सेवा आश्रम लमजुङ सेवा केन्द्रको नेतृत्व गरिरहनु भएको र मानव सेवा आश्रमको केन्द्रीय सदस्य समेत हुनुहुन्छ हाम्रो दिदी अनिता अधिकारीज्यू यहीँ होइसिन्छ। र हाम्रो आदरणीय म्याम जसले यो खबर मानव सेवा आश्रमसम्म पुर्याउनु भएको थियो उहाँ पनि हुनुहुन्छ र सबैजना आफन्तहरू वरपर हुनुहुन्छ। गोरे दाई, कस्तो लागिरहेछ आज घर आउँदा?
राम्रै लागिरहेको नि।
राम्रो लागेको छ? अब के के गर्नुहुन्छ घरमा बसेर?
दाउरा।
दाउरा काट्छ अनि आमालाई सहयोग गर्ने हो? तपाईँको नाम चाहिँ आमा?
मेरो नाम विष्णु कुमारी।
है, अब छोरा आयो, राम्रै भएर आयो होइन त, कस्तो लागिरहेछ?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
खुसी लाग्यो।
है।
यो सके पछाडि यस्तै सकिनुभन्दा एक हप्ता अगाडि नै औषध ल्याइदिनु ल, यो चाहिँ खुवाउनुपर्छ। यो चाहिँ खानापछि बेलुका खुवाउनु, अनि यो चाहिँ दुईटा बिहानमा बेलुका दुईटा खाना पछाडि नै ल, सबै खाना पछाडि छ।
खाना पछि नै
चाहिँ
मेरो नाम आनन्द बहादुर गुरुङ सर।
है,
धन्यवाद सर, म्याडमहरूलाई मुरी मुरी धन्यवाद। प्लस फेरि मेरो छोरी तुलसी गुरुङलाई एकदम बधाई। मेरो भान्जा हो, मेरो भान्जा यतिको हुन्छ भने हामीले 10 100 अंशमा एक अंश नै हामीले मानेको थिएन।
यसरी काम गरेको गाउँभरि काम गरेर ऊ चाहिँ एकदमै लफडा भएर बस्यो। बसेर के साह्रै समाजले देख्न नसकेर हामी मामा आमाहरूले हामीले बाँधेर एउटा कोठामा घरमा देख्न नसकेर हामीले त्यो कुनामा राखेर बाँधेर राख्यो बाहिर। मेरो छोरी म्याडमले तपाईँहरूसँग सम्पर्क गरेर मेरो भान्जा अहिले यतिको सामान बनायो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद। यतिको हुन्छ भनेर हामी एक मन नै थिएन हामीले।
यतिखेर हामी पारिवारिक पुनर्मिलन गरेर अब फर्किँदैछौँ। मानव सेवा आश्रम देशव्यापी रूपमा जो घर परिवार आफन्त विहीन भएर सडक पेटी र सार्वजनिक स्थलमा कष्टपूर्ण जीवनयापन गरिरहेकाहरूको उद्धार गर्दै आइरहेको र 2082 सालभित्र सडक मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने एउटा सङ्कल्पसहित काम गरिरहेको संस्था हो। सँगसँगै यो साङ्लो मुक्त मानव अभियान पनि मानव सेवा आश्रमले अगाडि बढाइरहेको छ र देशभरि कैयौँ मान्छेहरू यसरी साङ्लोले बाँधिएर बस्नु भएको छ। हामीले सबैलाई अहिले भर्खर त उद्धार गर्न सक्दैनौँ, तर पनि 5 वर्षभन्दा बढी समयदेखि बाँधिएका दाइ दिदीहरूको पहिलो चरणमा उद्धार गर्ने अभियानको सुरुवात भइरहेको छ। हामीले अब केही दिनपछि नै सुदूरपश्चिमबाट त्यो अभियानको सुरुवात गर्नेछौँ। केही दिन अगाडि मात्रै लमजुङमा पनि 32 वर्षदेखि उद्धार गरिएका इमान सिंह दाईको राम्रो बनाएर परिवारमा पारिवारिक पुनर्मिलन गराउन पायौँ। त्यसै गरी इटहरीमा हामीले 45 वर्षदेखि बाँधिएको डिकबहादुर दाईको पनि सेवा गरिरहेका छौँ। त्यसै गरी फिरोज दाईको दमकबाट उद्धार गरेर सेवा गरिरहेका छौँ। सप्तरीबाट उद्धार गरेको उमाकान्त चौधरी दाई अहिले निको भएर घरमा गएर राम्रोसँग परिवार हेरिरहनु भएको छ, रेखदेख गरिरहनु भएको छ। त्यसै गरी सर्लाहीका रुद्रसिंह दाई पनि घर जानु भएको छ। यसरी धेरै यस्तो साङ्लोमा बसेको मान्छेहरूको उद्धार भइरहेछ। आज पश्चिमा देशहरूमा जहाँ यहाँ नेपालबाट वा पूर्वीय दर्शनबाट प्रेरित भएर सामाजिक र परोपकारी कार्यहरू गरिन्छ, ती ठाउँहरूमा पशुहरूलाई पनि नबाँधिकन पाल्ने चलन विकास भइरहेको छ। आज नेपालको कैयौँ ठाउँमा साङ्लोले बाँधेर राखिएको अवस्थाहरू छ। यो अवस्थाबाट देशलाई मुक्त बनाउनको निमित्त र हरेक मानवलाई सम्मानपूर्वक बाँच्न पाउने अवस्था बनाउनको निमित्त मानव सेवा आश्रम क्रियाशील छ। आज हाम्रो यो प्रयासले सार्थकता प्राप्त गर्यो र मेघराज दाई सामान्य मान्छे सरह भइसक्नु भएको छ। अघि भर्खर दिदीले भन्दै हुनुहुन्थ्यो कि धेरैजनाले उसको दुःख देखेर उसलाई राम्रो बनाउन नसकेको कारणले गर्दा बरु उसको मृत्युको लागि भगवान्सँग पुकार गर्दै गरेको अवस्था थियो कि उसको जीवन सजिलो हुन्छ भन्ने हिसाबले त्यस्तोसम्म त अवस्था आइसकेको थियो। तर हाम्रो थोरै प्रयत्नले प्रयासले अहिले उसको अवस्था राम्रो भएको छ। आउँ जुटौँ, देशलाई सडक मानव मुक्त बनाऊ, साङ्लो मानव मुक्त बनाऊ, मानवताको देश बनाऊ। जय मानव सेवा, जय मानव।